सो हेलो नमस्ते एभ्रिवान, म कान्छी र आज पनि मसँग Nepali YouTube and social platform regarding थुप्रै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा Nepali YouTube and social platform regarding daily news and अपडेट्सहरू आउँछ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ र आजको हाम्रो फर्स्ट न्युज रहेको छ पुण्य गौतमको तर्फबाट। सो के उहाँले जलनलाई ओपन वार्निङ दिनुभएको हो त? तपाईँहरूलाई थाहा नै छ जलनले चाहिँ थुप्रै भिडियोहरूबाट चाहिँ क्लिपहरू उठाउनुहुन्छ र त्यो क्लिपहरूलाई चाहिँ जोडेर चाहिँ सार्कास्टिक र कमेडी टाइपको रियाक्सन भिडियोहरू चाहिँ बनाउनुहुन्छ र त्यो भिडियो क्लिपहरूमा चाहिँ हामीले चाहिँ पुण्य गौतमको क्लिपहरू पनि चाहिँ देख्न पाइन्छ। सो रिसेन्टली चिलबिल सोमा चाहिँ पुण्य गौतमले चाहिँ गेस्ट जानुभएको थियो र त्यहाँ चाहिँ जलनको विषयमा कुरा उठेको बेला पुण्य गौतमले जलनलाई चाहिँ काइन्ड अफ वार्निङ चाहिँ दिनुभएको थियो। सो उहाँले के भन्नु भएको थियो त यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
फेरि अब युट्युबर मित्रहरूको समस्या हेर्नुहोस्, डेस्क बेन्च देख्नु परेन नि त, त्यहाँ त मास त देखिन्छ नि त, त्यो मास चाहिँ अन्तबाट जोड्या क्या।
त्यही त। अनि त्यही त तपाईँको फुटेज खिच्यो अनि मासको भिडियो चाहिँ अर्को गर्दै बब्बाल पुण्य गौतम दाइले बब्बाल दियो।
अनि फेरि लाखौँको बिचमा बोलिँदा म प्रति रिस उठ्यो भने फेरि डेस्क बेन्च देखाउन नि सकिन्छ।
फेरि त्यो त राम्रो भयो होइन। त्यही हो, त्यो डेस्क बेन्च जस्तो कुरा चाहिँ अब त्यो हाम्रो जलनको भिडियोमा डेन्जर डेन्जर हुन्छ नि दाइ तपाईँको यार।
जलनको अब बिचरा आफै पनि परेको अरे होइन। म चाहिँ अब बुद्धवादी हुनाले जलन मेरो जलनशील स्वभावबाट बचेछन्। जलन भाइ यो हेरिरहनु भयो होला, कडा शाब्दिक चेतावनी, कृपया तपाईँले बेला बेलामा अनौठो अनर्थका भिडियोहरू हाल्नुहुन्छ। तपाईँले गरिब दुखी रोगी असहायलाई लाखौँ दान गर्नुभयो होइन दाइ भनेर सोधेको ठाउँमा मैले हो पक्कै हो भनेको ठाउँमा तपाईँले त बलात्कार गरेर आउनुभएछ नि भन्दा हो पक्कै हो, किन पार्नुभयो? तपाईँको पनि भिडियो काट्नु पर्यो, तपाईँलाई पनि फेरि म मुख देखाउन नालायक बनाइदिन्छु।
है मैले
न भविष्यमा ससुराली जान पाउनुहुन्छ न वर्तमानमा माओली।
त्यो त टेन्सन हुँदा यार, सब वर्तमान शर्तमा माओली जान नपाउने भने त झ्याउ नि होइन।
अनि वर्तमान भने फेरि वर्तमान गर्ने होइन कि वर्तमान समयमा माओली हो नि त, ससुराली त बनाएको छैन होला उनले, कि बनाए भए अहिले पनि जान सक्नुहुन्न।
ए
एउटा कुरा के हुन्छ भने होइन,
धम्की दिनु।
दाइ धम्की नै हो यो,
धम्की होइन, यो चाहिँ सुझाव हो।
वार्निङ वार्निङ।
सचेत चेतना के भन्छ यसलाई, सचेत गराएको।
यो सुगर प्रेसर धम्की केही पनि होइन।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ विवेक थपलियाको तर्फबाट। सो रिसेन्टली उहाँले चाहिँ रुटिन अफ नेपाल बन्दको अगेन्स्टमा चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको थियो, जहाँ चाहिँ उहाँले चाहिँ रुटिन अफ नेपाल बन्दलाई चाहिँ म्यानिपुलेटर भनेर भन्नुभएको छ, एज वेल एज बालेनको झोले भन्ने पनि एलिगेसन लाउनु भएको। सो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
रुटिन अफ नेपाल बन्दले आफ्नो नाम परिवर्तन गरेर रुटिन अफ डेली म्यानिपुलेसन राखे हुन्छ। यो न्युज हेर्नुहोस्। न्युजमा के भनिएको छ भन्दाखेरि काठमाडौँ महानगरपालिकाले अब सरकारी विद्यालयहरूमा डिजिटल बोर्ड राख्ने, सुरुमा 8, 9, 10 बाट सुरु गर्ने है। बाँडिसकेका छैन, बाँड्ने रेमा। तर काठमाडौँ महानगरपालिका त यो स्मार्ट बोर्ड राख्ने कुरामा त धेरै पछाडि छ। काठमाडौँ महानगरपालिकासँगै टाँसिएको ताराकेश्वर नगरपालिकाले त आजभन्दा 2 वर्ष अगाडि नै डिजिटल बोर्ड र स्मार्ट बोर्ड राख्न सुरु गरे हो। ताराकेश्वर नगरपालिकाको 21वटा सामुदायिक विद्यालयमा 61वटा डिजिटल बोर्ड जमानामा बाँडेर क्लासरुममा पढाइ सुरु भइसक्यो। 2 वर्ष अगाडिको अभियान त ताराकेश्वर नगरपालिकाले सुरु गरे हो। त्यो न्युज त हामी नेपाली जनताहरूलाई थाहा छैन। प्रुफ देखाम, यो फोटोहरू हेर्नुहोस्। यो फोटोहरूमा जुन टिचरहरूले पढाइरहनु भएको छ त्यो ताराकेश्वर नगरपालिकाको सरकारी विद्यालयमा हो। त्यो बोर्डमा लेख्न मात्र मिल्ने होइन, भिडियो सिडियो देखाउन मिल्छ, इन्टरनेट युट्युब सबै चलाउन मिल्छ, विद्यार्थीलाई चाहिएका हरेक गतिविधि गर्न मिल्छ। अब यो मिडिया म्यानिपुलेसन नै किन हो भनौँ? किन भन्दाखेरि रुटिनले छापेको यो न्युज कतिखेर आएको थाहा छ? जब सुनिता डङ्गोलले राजु पाण्डेको झाँको झारिन् नि, त्यसपछि त बालेनको इन्फ्लुएन्स घट्ला भनेर तुरन्तै लगत्तै त्यसको भोलिपल्ट चाहिँ काठमाडौँमा डिजिटल बोर्ड राख्ने बालेनको फोटोसहित, त्यो एडिट गरेर राखेको फोटो बालेनको। 2 वर्ष अगाडि ताराकृष्ण नगरपालिका सुरु गरिसक्यो। रुटिनले पहिला पनि यस्तै गरेको थियो। सिंहदरबार काण्डमा सिंहदरबार जलाउँछु भन्ने बेलामा रुटिनले भर्खरै बच्चा पाएको महिलालाई दुःख दियो जस्तो न्युज सम्प्रेषण गरेको थियो। यी फटाहरू आफ्नो नाम परिवर्तन गर, रुटिन अफ नेपाल बन्दबाट रुटिन अफ डेली म्यानिपुलेसन गर राख। यस्ता खालका न्युजहरू के हुन्छ भन्दाखेरि चाहिँ काठमाडौँ महानगरले मात्र काम गरेर चाहिँ अरू नगरपालिका सुतिरहेको जस्तो देखिन्छ। अझ यो कुरा त मलाई थाहा थियो। अनि त्यसपछि मैले कल गरेँ नगरपालिकाका एक दुईजनालाई चाहिँ मैले कल गरेर के हो यो कुरा, तपाईँहरूले त जमानामा डिजिटल बोर्ड राखिसक्नु भएको छ 61वटा, अनि महानगरको त यत्रो हाइप छ त भनेको। ए बाबु त्यो बालन यहाँ सिक्न आएको थियो, यहाँ बजेट विनियोजन के हुन्छ कस्तो हुन्छ भनेर डिजिटल बोर्ड त हामीले यसरी राखेको छ भने उसलाई सिकाएर पठायो भनेर त्यहाँबाट खबर आउँछ। यी न्युज चाहिँ छाप्नु पर्दैन। म्यानिपुलेटर आफ्नो नाम बन्द गर, रुटिन अफ नेपाल बन्द होइन, रुटिन अफ डेली म्यानिपुलेटर राख। होइन भने ताराकेश्वर नगरपालिकामा 2 वर्ष अगाडिदेखि पढाइ हुन्थ्यो भनेर छाप।
2 वर्ष अगाडि चाहिँ पहिलो डिजिटल बोर्ड त्यहाँ पृथ्वीनारायण माविमा यसो टेस्टको लागि चाहिँ 2 वर्ष अगाडि राखेर ताराकेश्वर नगरपालिकाले राखेको हो। त्यो फोटो यहाँ छ, म्यानिपुलेटर।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ आरोन थापाको तर्फबाट। तपाईँहरूलाई थाहा नै छ अहिले चाहिँ एनएसएल चलिरहेको छ र डोना थापाको ब्रदर आरोन थापा चाहिँ झापा एफसी को तर्फबाट खेल्दै हुनुहुन्छ। र हामीले चाहिँ सुरुको केही गेमहरूमा चाहिँ आरोन थापालाई चाहिँ त्यस्तो धेरै देखिरहेको थिएनौँ। सो यसको रिजन चाहिँ के रहेछ त तपाईँहरू आरोन थापाकै मुखबाट सुन्न सक्नुहुन्छ।
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरो इन्टायर टिमलाई, कोचेस अनि मेरो फ्यामिली त छँदैछ, प्लस हाम्रो एउटा सन्तोष चोपडा दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँको अब अन the field नभन्दा भन्दा पनि आउट the field चाहिँ धेरै कुरा हेल्प गर्नु भएको छ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
सो आजको गेम चाहिँ ड्र भयो होइन, अब नेक्स्ट गेमहरूमा चाहिँ के प्रयास हुनेछ?
हजुर हजुर हजुर, अब म चाहिँ अब सबैजनाले किन खेलाइराख्नु भएको छैन भनेर भन्नुभएको थियो। म चाहिँ हल्का इन्जुरी थिएँ, इन्जुरीले गर्दा चाहिँ अलिकति खेल्नु मिलेको थिएन। अहिले चाहिँ मलाई हाम्रो फिजियोहरूले पनि धेरै हेल्प गर्नुभयो, त्यसले गर्दा पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु फिजियोलाई पनि, किनभने मलाई अलिकति अहिले फिल्डमा उत्रिने सक्दो छिटो रिकभर गरेर यस्तो मौका दिनुभयो, यो पनि पाएँ, एकदमै खुसी छु।
हस्, thank you.
Thank you, thank you.
र हाम्रो नेक्स्ट न्युज रहेको छ गङ्गु छेत्रीको तर्फबाट। तपाईँहरूलाई मैले मेरो प्रिभियस भिडियोबाट चाहिँ गङ्गु छेत्रीको पुरै म्याटरलाई चाहिँ एक्सप्लेन गरेको थिएँ र CR7 हो दाइले भनेको केही कुराहरू र केही सिरियस कुराहरू पनि बताएको थिएँ। सो if तपाईँहरूले हिजोको भिडियो चेक गर्नु भएको छैन गएर चाहिँ चेक गर्नु होला भन्न चाहन्छु। र गङ्गु छेत्रीसँग यो जुन पनि इन्सिडेन्ट भयो, यो इन्सिडेन्ट माथि रियाक्ट गर्दा रिसेन्टली गङ्गु छेत्रीले चाहिँ रिप्लाई गर्नुभएको थियो। एन्ड she said मेरो दिदी बहिनीहरूले कहिले कसैलाई यस्तो गर्ने छैनन् भन्ने हिम्मत छ तिमीहरूमा, तिनीहरू गरिरहेका छन् र अझै पनि बाहिरिएको छैन र एक दिन यो बाहिर आउँदाखेरि तपाईँको दिदी बहिनीहरूलाई नमर्नको लागि पर्याप्त बलियो हुन भन्नुहोस्। तपाईँका दिदी बहिनीहरूमा शक्ति नहुन सक्छ, बाँच्ने साहस नहुन सक्छ, किनभने तिनीहरू म होइनन्। मेरो टाउकोमा आकाशै खसे पनि म घुँडा टेक्ने छैन, म हिम्मत गर्छु, साहस देखाउँछु। You all are not strong enough for breaking me down. तिमीहरूले गलत टार्गेट गरिरहेछौ, वाच मी मदर फकर्स भनेर भन्नुभएको छ। यो कुरा रिगार्डिङ पनि तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। हाम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी भ्लग्सको तर्फबाट। सो रिसेन्टको भ्लगमा चाहिँ उहाँले चाहिँ विदेश आएपछि चाहिँ नेपाल र नेपालीहरूप्रति झन् धेरै माया बढ्दो रहेछ, लगाव बढ्दो रहेछ भनेर चाहिँ भन्नुभएको छ। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
कमेन्ट गर्न नभुल्नु होला। लास्टको ब्यान्ड चाहिँ एउटा हाम्रो जसो गर जे भन जतासुकै भनेको त्यो गीतले चाहिँ भाइब्स बबाल दियो, किनकि यो ठाउँमा आएपछि बल्ल नेपालीको नेपाली, म नेपाली हो है भनेर अलिक माया लाग्दो रहेछ कि आफू हुन्छ नि। नेपाली संस्कृति हाम्रो के भन्छ धर्म भाषा सबै जोगाइदिनु भएको छ। Thank you so much. विदेशमा बसे पनि आफ्नो ठाउँलाई भुल्नुहुन्न, जतिजनाले हेर्नुभएको छ विदेशमा बसेरको मान्छेहरूले, thank you so much. अनि नेपाली हो नि त, एउटा गौरव फिल हुन्छ, खुसी लाग्छ। जे होस् सानो देश, विश्वमा सानो देश भए पनि मन ठुलो भएको मान्छेहरू छन् नेपालमा धेरै। सो त्यही नै हो अब।
र इफ तपाईँहरू कसैलाई पनि नेटफ्लिक्सको सब्सक्रिप्सनहरू पर्चेस गर्नु छ अथवा फ्री फायर, पब्जी वा मोबाइल लेजेन्डहरूमा चाहिँ टपअपहरू गर्नु छ र ट्रस्टेड सर्भिस प्रोभाइडरको खोजीमा हुनुहुन्छ भने मेरो अफिसियल इन्स्टाग्राम अकाउन्टमा चाहिँ टेक्स्ट गर्नु होला। हाम्रोमा चाहिँ सबै खालको सर्भिसहरू चाहिँ एभाइलेबल छ। र thank you everyone for watching video till the end. र तपाईँहरू हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा Nepali YouTube and social platform regarding daily news अपडेट्सहरू आउँछ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bom zimam zimam bing bing bo.
Bom zimam zimam bing bing bo.